श्रीमती अर्कैसँग गएको अवस्थामा के गर्ने? उनलाई फर्काउने कि अर्को बिहे गर्ने? प्रश्न यही हो नि त, प्रश्न यही हो। अब रामबाण उपाय भन्न जाँदैछु, त्यो पनि शास्त्रबाट। सम्भवतः कसैले पनि यस्तो उत्तर आजसम्म कहीँबाट पाएको छैन होला। सर्वप्रथम त के गर्ने भन्दाखेरि खुसी बन्ने। खुसी बन्न अलिकति गाह्रो हुन्छ यस्तो अवस्थामा, तर ध्यान दिएर सुन्नु, सुनिसकेपछि तपाईँहरू खुसी बन्नुहुन्छ। किन खुसी बन्ने रे भन्दाखेरि छोरा बचाउ भन्ने किताब यो एकदम प्रसिद्ध भइरहेको छ, तपाईँहरूलाई घर घरमा पुर्याइदिन्छु म। यो किताबको आफ्नो प्रति सुरक्षित राख्नुहोला। यसमा छोरा मान्छेहरूलाई बचाउनको लागि सबै कुरा लेखिएको छ। कुनै पनि यस्तो किताब तपाईँले बजारमा पाउनुहुन्न जुन पढेर छोरा मान्छेहरूलाई बचाउन सकियोस्, चाहे त्यो ब्रह्मचर्यको रूपमा होस्, चाहे उनीहरूका गलत क्रियाकलाप जस्तै हस्तमैथुन आदि, चाहे उनीहरूलाई केटी मान्छेहरूको फन्दाबाट पनि बचाउन र साथसाथै अनेक किसिमका दुर्व्यसन आदिबाट बचाउन यो ग्रन्थभन्दा उत्तम ग्रन्थ सायद यहाँहरूले पाउन सक्नुहुन्न। त्यसकारण तुरन्त आफ्नो प्रति सुरक्षित राखिहाल्नु होला। यहाँ दिएको नम्बरमा फोन गरिहाल्नु होला, हजुरको हातैमा आइपुग्छ। तर यो ग्रन्थले तपाईँका छोराछोरीलाई साधु बाबा जोगी बनाउने चाहिँ होइन। यो ग्रन्थले तपाईँहरूको छोराछोरीलाई घरैमा राख्छ, तर तपाईँहरूका छोराहरूलाई वास्तविक छोरा बनाउँछ है। तपाईँ खुसी बन्नुहुनेछ। यो ग्रन्थ प्रत्येक आमा बुवाले आफ्नो छोरालाई लगेर यो ग्रन्थ दिनुहोला, प्रत्येक छोरीले पनि लगेर दिनुहोला, किन तपाईँको पनि भोलि छोरा जन्मिन सक्छ। यो ग्रन्थको उद्देश्य केवल छोरा बचाउ मात्र होइन, यो ग्रन्थको उद्देश्य छोरी पनि बचाउ हो। किन भन्दा घरभित्र राखेको दाउरामा आगो बल्यो भने घर पनि जल्छ, त्यो दाउरा त जल्छ जल्छ, घर पनि जल्छ। त्यस कारण छोरा बचाउन सक्यो भने छोरी पनि बच्चिन्, छोरा बचाउन सकेन भने छोरी पनि बच्दैनन्। त्यस कारणले यो ग्रन्थ एक क्रान्तिकारी ग्रन्थ रहेको छ। आध्यात्मिक र समसामयिक सबैलाई मिलाएर यो ग्रन्थ मैले तयार पारेको छु। अत्यन्त अद्भुत ग्रन्थ छ, कृपया आफ्नो प्रति सुरक्षित राखिहाल्नुहोला। अर्कासँग लागेकी श्रीमती, जारसँग लागेको श्रीमतीले झन्डैले तपाईँको टाउको काटिन भनेर खुसी बन्नु। टाउको काटेका हुन्छन्। यहाँ भारतमा दिनका दिन एउटा एउटा समाचार आइरहेको हुन्छ, टाउको काटेको मारेको होइन। जारसँग लागिसकेपछि स्त्री मान्छेहरू बहुत खतरनाक हुन्छन्। पुरुषहरू परस्त्रीहरूसँग लागेर बरु त्यति खतरनाक हुँदैनन्, आफ्नो छोराछोरी श्रीमतीहरूलाई आफ्नो साथमा राख्न चाहन्छन्। तर स्त्रीहरूको साइकोलोजी बडा खतरनाक हुन्छ। जारसँग लागिसकेपछि त त्यो आफ्नो पति र त्यो आफ्नो पतिबाट जन्मेका बच्चा बच्चीहरू त यो संसारको सबभन्दा ठुलो शत्रु लाग्छ है। पहिलो कुरा त तपाईँ बच्नुभयो, तपाईँको ज्यान बच्यो, खुसी हुनुहोस्। अनि अब अर्को, अब यस्ती पत्नीलाई भुल्नु आवश्यक छ जो अर्काकोमा गइसकिन्, अर्काले लगिसक्यो, अब उनलाई फिर्ता ल्याएर हुँदैन। शास्त्रमा भनिएको छ, अर्काले लगेको किताब, अर्काले लगेको कलम र अर्काले लगेको श्रीमती यो फिर्ता ल्याउनुभन्दा नल्याउनु राम्रो हो। किन भन्दाखेरि यी तिनवटा कहिले पनि चोखा फर्कदैनन्। अब यसरी अर्काले लगिसकेको श्रीमतीलाई फिर्ता ल्याउनुभन्दा हाँसी हाँसी बाजा बजाएर अर्की श्रीमती ल्याउने। तर त्योभन्दा अगाडि के गर्ने, ध्यान दिएर सुन्नु होला। त्योभन्दा अगाडि तर फेरि अर्काकी श्रीमती ल्याउने चाहिँ होइन नि। फेरि मान्छेको शरीरबाट अलिकति छालाको पत्र यति उकिँदा त कति दुख्छ भने, अब आधा शरीर भएर बसेकी श्रीमती अरू कसैसँग जाँदाखेरि त्यो बेला पीडा हुँदैन, बहुत पीडा हुन्छ, भारी पीडा हुन्छ, रातभरि सुत्न सकिँदैन, छटपटाट हुन्छ, जलन हुन्छ। त यसबाट हुने विपत्तिबाट बच्नको लागि महाभारतमा एउटा सूत्र दिएको छ, ध्यान दिएर सुन्नु होला। सूत्र के हो? दोषदर्शी भवेत् तत्र यत्र स्नेह प्रवर्तते। यो श्लोकको अर्थ के हो, ध्यान दिएर सुन्नु, सूत्र यही हो। जब श्रीमती अरू कसैसँग जान्छन्, भाग्छिन्, अब पुष्टि भइसक्यो, प्रमाणित भइसक्यो, त्यो बेलामा के गर्ने भन्दा महाभारतको यो श्लोकमा भनिएको छ, जहाँ र जो प्रति तपाईँको मनमा अत्याधिक आसक्ति छ त्यस्तो वस्तु र त्यस्तो व्यक्तिप्रति अब दोष दृष्टि राख्नुहोस्। दोषदर्शीं भवेत् तत्र यत्र स्नेह प्रवर्तते। दोष दृष्टि राख्नुहोस् रे, अब अनिष्टको रूपमा हेर्नुहोस् रे। अनिष्ट नान्वितम पश्येद यथाक्षिप्रम विरज्यते। छिटोभन्दा छिटो तपाईँले त्यो वस्तु र व्यक्तिलाई भुल्नुहुन्छ अरे। किनकि यस्तै श्रीमतीको लागि तपाईँ रुनुहुन्छ, आँखाबाट आँसु झार्नुहुन्छ, मेरी श्रीमती मेरी प्राणभन्दा प्यारी, म बाँच्न सक्दिनँ भनेर बस्नुहुन्छ भने उनी त फर्किनेवाला छैन, फर्किए पनि काम छैन। तपाईँलाई के हुन्छ, तपाईँ भित्रभित्र खिँदै जाने, बल्ल बल्ल पाएको मानव जीवन तपाईँ फ्रस्ट्रेसनमा तपाईँ पागल भएर तपाईँ चाहिँ अब के के नसा नसा लिएर चाहिँ तपाईँ जीवन बर्बाद पार्ने, नरक जाने। एउटी गएकीका लागि त्यति रुनुहुन्न।